नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले सिक्नेछौँ बैंकमा बोलिने अङ्ग्रेजी। बैंकमा नयाँ खाता खोल्दा, पैसा झिक्दा, राख्दा वा अन्य अरू कुनै कामको लागि हामीले अङ्ग्रेजीमा कुराकानी गर्नुपर्दा कसरी गर्ने भनेर आजको भिडियोमा एकदमै सजिलोसँग सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले पनि अभ्यास गर्नुहोला। सुरु गरौँ आजको क्लास। Let's begin. पहिलो वाक्य रहेको छ एकदमै सजिलो, म बैंक खाता खोल्न चाहन्छु। मानौ तपाईलाई कुनै एउटा ब्याङ्कको खाता चाहिएको छ, त्यसैले तपाईले कुनै ब्याङ्कमा गएर त्यहाँको कर्मचारीलाई भन्नुहुन्छ म ब्याङ्क खाता खोल्न चाहन्छु। भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग I want to open a bank account. I want to open भनेको म खोल्न चाहन्छु, अ ब्याङ्क एकाउन्ट भनेको एउटा ब्याङ्क खाता। I want to open a bank account. म ब्याङ्क खाता खोल्न चाहन्छु। I want to open a bank account. I want to open a bank account. साथीहरू ध्यान दिएर सुन्नुहोला। तपाईले यो वाक्यलाई अझै थपेर यसरी पनि भन्न सक्नुहुन्छ, म ब्याङ्क खाता खोल्न चाहन्छु, मलाई कुन कागजात चाहिन्छ? मलाई कुन कागजात चाहिन्छ भनेर सोध्नु पर्दा what documents do I need? What documents भनेको कुन कागजात, do I need भनेको मलाई चाहिन्छ। मलाई कुन कागजात चाहिन्छ भन्न खोजेको के हो भने मलाई खाता खोल्नको लागि के के चाहिन्छ डकुमेन्ट अथवा कागजात के के चाहिन्छ भनेर सोध्न खोजेको। त्यसैले मलाई कुन कागजात चाहिन्छ भनेर सोध्नु पर्दा what documents do I need? What documents do I need? बुझ्नुभयो त साथीहरू? अब तपाईलाई ब्याङ्कको कर्मचारीले के भन्नुहुन्छ त? कृपया आफ्नो परिचय पत्र देखाउनुहोस्। कृपया आफ्नो परिचय पत्र देखाउनुहोस् भन्नुपर्दा please show your ID card. Please show your ID card. Please भनेको कृपया, सो your ID card भनेको आफ्नो परिचय पत्र देखाउनुहोस्। Please show your ID card. कृपया आफ्नो परिचय पत्र देखाउनुहोस्। Please show your ID card. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब तपाईले भन्नुहुन्छ यो मेरो पासपोर्ट हो। यो मेरो पासपोर्ट हो। तपाईसँग आइडी कार्ड रहेनछ, त्यसैले पासपोर्ट देखाउँदै हुनुहुन्छ। यो मेरो पासपोर्ट हो भन्नुपर्दा here is my passport. Here is my passport. यो मेरो पासपोर्ट हो। Here is my passport. त्यसै गरी अर्को वाक्य रहेको छ, म पैसा जम्मा गर्न चाहन्छु। यदि तपाईले ब्याङ्कमा पैसा राख्न चाहनुहुन्छ भने म पैसा जम्मा गर्न चाहन्छु भन्नुपर्दा I want to deposit money. I want to भनेको म चाहन्छु, डिपोजिट भनेको जम्मा गर्न, मनी भनेको पैसा। I want to deposit money. म पैसा जम्मा गर्न चाहन्छु। I want to deposit money. त्यसै गरी अर्को वाक्य रहेको छ, यदि तपाईले पैसा निकाल्न चाहनुहुन्छ भने फेरि म पैसा झिक्न चाहन्छु अथवा म पैसा निकाल्न चाहन्छु भन्नुपर्दा I want to withdraw money. Withdraw भनेको निकाल्नु, डिपोजिट भनेको राख्नु। I want to withdraw money. म पैसा झिक्न चाहन्छु। I want to withdraw money. मानौ तपाईले ब्याङ्कको कर्मचारीसँग भन्नुभयो म पैसा झिक्न चाहन्छु। तपाईलाई कर्मचारीले सोध्नुहुन्छ तपाई कति पैसा झिक्न चाहनुहुन्छ अथवा तपाईलाई कति पैसा चाहिएको, तपाईले कति निकाल्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा how much money do you want to withdraw? How much money do you want to withdraw? तपाई कति पैसा झिक्न चाहनुहुन्छ? How much money do you want to withdraw? How much money do you want to withdraw? त्यसै गरी अर्को वाक्य रहेको छ, म पैसा पठाउन चाहन्छु।
तपाईले कतै पैसा पठाउन चाहनुहुन्छ भने ब्याङ्कबाट तपाईले भन्न सक्नुहुन्छ म पैसा पठाउन चाहन्छु। भन्नुपर्दा अंग्रेजीमा I want to transfer money. I want to transfer money. म पैसा पठाउन चाहन्छु। I want to transfer money. I want to transfer money. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. तपाईले भन्नुभयो मलाई पैसा पठाउनु छ भनेर, त्यसैले कर्मचारीले तपाईसँग भन्नुहुन्छ पैसा पठाउने हो भने कृपया यो फारम भर्नुहोस्। पैसा पठाउनको लागि फारम भर्नुपर्ने हुन्छ, त्यसैले कर्मचारीले तपाईसँग भन्नुहुन्छ कृपया यो फारम भर्नुहोस्। भन्नुपर्दा अंग्रेजीमा Please fill out this form. Please fill out this form. Fill out भनेको भर्नु, फर्म भनेको form. Please fill out this form. कृपया यो फारम भर्नुहोस्। मानौ तपाईलाई फारम भर्न आएन, त्यसैले कर्मचारी अथवा गार्डले यसरी सिकाउनुहुन्छ तपाईलाई, यहाँ आफ्नो पुरा नाम लेख्नुहोस्। यसरी तपाईलाई बताउनुहुन्छ यहाँ आफ्नो पुरा नाम लेख्नुहोस् भन्नुपर्दा write your full name here. Write भनेको लेख्नु। Write your full name here. यहाँ आफ्नो पुरा नाम लेख्नुहोस्। Write your full name here. तपाईको खाता नम्बर के हो? तपाईको खाता नम्बर के हो भनेर सोध्नु पर्दा what is your account number? What is your account number? तपाईको खाता नम्बर के हो? What is your account number? What is your account number? यो मेरो खाता नम्बर हो। तपाईले यसरी आफ्नो खाता नम्बर देखाउनु पर्यो अथवा बताउनु पर्यो भने यो मेरो खाता नम्बर हो भन्नुपर्दा this is my account number. This is my account number. यो मेरो खाता नम्बर हो। This is my account number. This is my account number. कृपया यहाँ हस्ताक्षर गर्नुहोस्। कृपया यहाँ हस्ताक्षर गर्नुहोस् भन्नुपर्दा please sign here. Please sign here. कृपया यहाँ हस्ताक्षर गर्नुहोस्। Please sign here. Please sign here. तपाईको मौजदात उपलब्ध छ। तपाईको मौजदात उपलब्ध छ अथवा ब्यालेन्स उपलब्ध छ। मौजदात भनेको balance. Your balance is available. Your balance is available. तपाईको ब्यालेन्स उपलब्ध छ। Your balance is available. कृपया मेरो मौजदात जाँच गर्नुहोस् अथवा कृपया मेरो ब्यालेन्स जाँच गर्नुहोस् या फेरि मेरो खातामा पैसा कति छ जाँचेर भन्नुहोस् अथवा जाँच गर्नुहोस् भन्नुपर्दा check my balance please. Check my balance please. कृपया मेरो ब्यालेन्स जाँच गर्नुहोस्। Check my balance please. मैले आफ्नो पिन नम्बर बिर्सिएँ। मैले आफ्नो पिन नम्बर बिर्सिएँ भन्नुपर्दा I forgot my pin number. I forgot my pin number. मैले आफ्नो पिन नम्बर बिर्सिएँ। I forgot my pin number. I forgot my pin number. के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ अथवा के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा can you help me? Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? You're watching Nepali English Ghar YouTube channel. Let's continue. मेरो एटिएम कार्ड ब्लक भएको छ। मेरो एटिएम कार्ड ब्लक भएको छ भन्नुपर्दा my ATM card is blocked. My ATM card is blocked. मेरो एटिएम कार्ड ब्लक भएको छ। My ATM card is blocked. मलाई नयाँ कार्ड चाहिन्छ। मलाई नयाँ कार्ड चाहिन्छ भन्नुपर्दा I need a new card. पुरानो कार्ड ब्लक भएको छ, त्यसैले मलाई नयाँ कार्ड चाहिन्छ भन्नुपर्दा I need a new card. I need a new card. मानौ अब तपाईले नयाँ कार्ड एप्लाई गर्नुभयो, त्यसैले मैले यो कहिले पाउँछु, मैले यो कहिले पाउँछु भनेर सोध्नुपर्दा when will I get it? When will I get it? मैले यो कहिले पाउँछु? When will I get it? When will I get it? तपाईले सोध्नुभयो मैले यो कहिले पाउँछु भनेर, कर्मचारीले तपाईलाई भन्नुहुन्छ कृपया केही दिन पर्खनुहोस्। कृपया केही दिन पर्खनुहोस् भन्नुपर्दा please wait for a few days. Please wait for a few days. A few days भनेको केही दिन। Please wait for a few days. कृपया केही दिन पर्खनुहोस्। Please wait for a few days. त्यसैगरी अर्को वाक्य रहेको छ, मानौ तपाईलाई कसैले पैसा पठाउनु पर्ने थियो र उहाँले पैसा पठाइसकेपछि तपाईले पाउनुभयो, त्यसैले तपाईले भन्नुहुन्छ मैले पैसा प्राप्त गरेँ। मैले पैसा प्राप्त गरेँ अथवा पाएँ भन्नुपर्दा अङ्ग्रेजीमा I received the money. I received the money. Receive भनेको पाउनु हो, रिसिभ्ड भनेको पाएको। I received the money. कारोबार सफल भयो। कारोबार सफल भयो भन्नुपर्दा the transaction was successful. The transaction was successful. कारोबार सफल भयो। The transaction was successful. यदि असफल भयो भने भुक्तानी असफल भयो। भुक्तानी असफल भयो भन्नुपर्दा the payment failed. The payment failed. भुक्तानी असफल भयो। The payment failed. कृपया फेरि प्रयास गर्नुहोस्। कृपया फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा please try again. Please try again. कृपया फेरि प्रयास गर्नुहोस्। Please try again. मलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। मलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ भन्नुपर्दा I need a bank statement. I need a bank statement. मलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। I need a bank statement. त्यसैगरी अर्को वाक्य हेरौँ, म ऋण कसरी पाउन सक्छु? म ऋण कसरी पाउन सक्छु? मानौ तपाईलाई ऋण चाहिएको छ, त्यसैले मैले ऋण निकाल्नको लागि मलाई के के गर्नुपर्ने हुन्छ, मैले पाउँछु कि पाउँदिनँ भनेर सोध्न खोजेको, त्यसैले म ऋण कसरी पाउन सक्छु भन्नको लागि अङ्ग्रेजीमा how can I get a loan? How can I get a loan? How can I get a loan? ब्याज दर कति छ? ब्याज दर कति छ भनेर सोध्नु पर्दा what is the interest rate? What is the interest rate? ब्याज दर कति छ? What is the interest rate? Interest भनेको ब्याज। म पैसा बचत गर्न चाहन्छु। म पैसा बचत गर्न चाहन्छु भन्नुपर्दा I want to save money. I want to save money. म पैसा बचत गर्न चाहन्छु। I want to save money. बचत महत्त्वपूर्ण छ। बचत महत्त्वपूर्ण छ भन्नुपर्दा saving is important.
Saving is important. बचत महत्त्वपूर्ण छ। Saving is important. मैले आफ्नो परिवारलाई पैसा पठाएँ। मैले आफ्नो परिवारलाई पैसा पठाएँ भन्नुपर्दा I sent money to my family. I sent money to my family. मैले आफ्नो परिवारलाई पैसा पठाएँ। I sent money to my family. के उनीहरूले पाए? के उनीहरूले पाए त भनेर सोध्नुपर्दा did they receive it? Did they receive it? Did they receive it? हो, उनीहरूले पाए अथवा अँ, उनीहरूले पाए भन्नुपर्दा yes, they received it. Yes, they received it. Receive भनेको पाउनु, रिसिभ्ड भनेको पाएको। Yes, they received it. हो, उनीहरूले पाए। Yes, they received it. आफ्नो कार्ड सुरक्षित राख्नुहोस्। आफ्नो कार्ड सुरक्षित राख्नुहोस् भन्नुपर्दा keep your card safe. Keep your card safe. आफ्नो कार्ड सुरक्षित राख्नुहोस्। Keep your card safe. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो पिन कसैलाई नदिनुहोस्। आफ्नो पिन कसैलाई नदिनुहोस् भन्नुपर्दा do not share your pin. Do not अथवा don't. Do नटको छोटो फर्म don't हुन्छ, त्यसैले तपाईँले do not भन्दा पनि हुन्छ, डोन्ट भन्दा पनि हुन्छ। Do not share your pin अथवा don't share your pin. आज ब्याङ्कमा धेरै भिड छ। आज ब्याङ्कमा धेरै भिड छ भन्नुपर्दा the bank is crowded today. The bank is crowded today. Crowd भनेको भिड हुनु, क्राउडेड भनेको भिड भएको। The bank is crowded today. कृपया टोकन नम्बर लिनुहोस्। कृपया टोकन नम्बर लिनुहोस् भन्नुपर्दा please take a token number. Please take a token number. कृपया टोकन नम्बर लिनुहोस्। Please take a token number. आफ्नो पालो पर्खनुहोस्। आफ्नो पालो पर्खनुहोस् भन्नुपर्दा wait for your turn. Wait for your turn. आफ्नो पालो पर्खनुहोस्। Wait for your turn. तपाईँको नम्बर बोलाइएको छ। तपाईँको नम्बर बोलाइएको छ भन्नुपर्दा your number is called. Your number is called. तपाईँको नम्बर बोलाइएको छ। Your number is called. Counter number 3 मा जानुहोस्। काउन्टर नम्बर 3 मा जानुहोस् भन्नुपर्दा go to counter number 3. Go to counter number 3. Counter number 3 मा जानुहोस्। Go to counter number 3. तपाईँको सेवाको लागि धन्यवाद। तपाईँको सेवाको लागि धन्यवाद भन्नुपर्दा thank you for your service. Thank you for your service. तपाईँको सेवाको लागि धन्यवाद। Thank you for your service. Thank you for your service. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. स्वागत छ। You're welcome. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तपाईँको दिन शुभ रहोस्। Have a nice day. मलाई अनलाइन ब्याङ्किङमा सहायता चाहिन्छ। मलाई अनलाइन ब्याङ्किङमा सहायता चाहिन्छ भन्नुपर्दा I need help with online banking. I need help with online banking. I need help with online banking. Banking app download गर्नुहोस्। ब्याङ्किङ एप डाउनलोड गर्नुहोस् भन्नुपर्दा download the banking app. Download the banking app. Banking app download गर्नुहोस्। Download the banking app. नयाँ पासवर्ड बनाउनुहोस्। नयाँ पासवर्ड बनाउनुहोस् भन्नुपर्दा create a new password. Create a new password. Create a new password. तपाईको खाता सुरक्षित छ। तपाईको खाता सुरक्षित छ भन्नुपर्दा your account is secure. Your account is secure. तपाईको खाता सुरक्षित छ। Your account is secure. हाम्रो ब्याङ्कमा आउनुभएकोमा धन्यवाद। तपाईलाई कर्मचारीले भन्नुहुन्छ हाम्रो ब्याङ्कमा आउनुभएकोमा धन्यवाद भन्नुपर्दा अङ्ग्रेजीमा thank you for visiting our bank. Thank you for visiting our bank. हाम्रो ब्याङ्कमा आउनुभएकोमा धन्यवाद। Thank you for visiting our bank. फेरि भेटौँला। फेरि भेटौँला भन्नुपर्दा see you again. See you again. फेरि भेटौँला। See you again. बिदाई। बिदाई भन्नुपर्दा गुड बाई। म ब्याङ्क खाता खोल्न चाहन्छु। मानौ तपाईलाई कुनै एउटा ब्याङ्कको खाता चाहिएको छ, त्यसैले तपाईले कुनै ब्याङ्कमा गएर त्यहाँको कर्मचारीलाई भन्नुहुन्छ म ब्याङ्क खाता खोल्न चाहन्छु भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग I want to open a bank account. I want to open भनेको म खोल्न चाहन्छु, अ ब्याङ्क एकाउन्ट भनेको एउटा ब्याङ्क खाता। I want to open a bank account. म ब्याङ्क खाता खोल्न चाहन्छु। I want to open a bank account. I want to open a bank account. साथीहरू ध्यान दिएर सुन्नुहोला। तपाईले यो वाक्यलाई अझै थपेर यसरी पनि भन्न सक्नुहुन्छ, म ब्याङ्क खाता खोल्न चाहन्छु, मलाई कुन कागजात चाहिन्छ? मलाई कुन कागजात चाहिन्छ भनेर सोध्नु पर्दा what documents do I need? What documents भनेको कुन कागजात, do I need भनेको मलाई चाहिन्छ। मलाई कुन कागजात चाहिन्छ भन्न खोजेको के हो भने मलाई खाता खोल्नको लागि के के चाहिन्छ डकुमेन्ट अथवा कागजात के के चाहिन्छ भनेर सोध्न खोजेको। त्यसैले मलाई कुन कागजात चाहिन्छ भनेर सोध्नु पर्दा what documents do I need? What documents do I need? बुझ्नुभयो त साथीहरू? अब तपाईलाई ब्याङ्कको कर्मचारीले के भन्नुहुन्छ त? कृपया आफ्नो परिचय पत्र देखाउनुहोस्। कृपया आफ्नो परिचय पत्र देखाउनुहोस् भन्नुपर्दा please show your ID card. Please show your ID card. Please भनेको कृपया, सो your ID card भनेको आफ्नो परिचय पत्र देखाउनुहोस्। Please show your ID card. कृपया आफ्नो परिचय पत्र देखाउनुहोस्। Please show your ID card. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब तपाईले भन्नुहुन्छ यो मेरो पासपोर्ट हो। यो मेरो पासपोर्ट हो। तपाईसँग आइडी कार्ड रहेनछ, त्यसैले पासपोर्ट देखाउँदै हुनुहुन्छ। यो मेरो पासपोर्ट हो भन्नुपर्दा here is my passport. Here is my passport. यो मेरो पासपोर्ट हो। Here is my passport. त्यसैगरी अर्को वाक्य रहेको छ, म पैसा जम्मा गर्न चाहन्छु। यदि तपाईले ब्याङ्कमा पैसा राख्न चाहनुहुन्छ भने म पैसा जम्मा गर्न चाहन्छु भन्नुपर्दा I want to deposit money. I want to भनेको म चाहन्छु, डिपोजिट भनेको जम्मा गर्न, मनी भनेको पैसा। I want to deposit money. म पैसा जम्मा गर्न चाहन्छु। I want to deposit money. त्यसैगरी अर्को वाक्य रहेको छ, यदि तपाईले पैसा निकाल्न चाहनुहुन्छ भने फेरि म पैसा झिक्न चाहन्छु अथवा म पैसा निकाल्न चाहन्छु भन्नुपर्दा I want to withdraw money. Withdraw भनेको निकाल्नु, डिपोजिट भनेको राख्नु। I want to withdraw money. म पैसा झिक्न चाहन्छु। I want to withdraw money. मानौ तपाईले ब्याङ्कको कर्मचारीसँग भन्नुभयो म पैसा झिक्न चाहन्छु। तपाईलाई कर्मचारीले सोध्नुहुन्छ तपाई कति पैसा झिक्न चाहनुहुन्छ अथवा तपाईलाई कति पैसा चाहिएको, तपाईले कति निकाल्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा अंग्रेजीमा how much money do you want to withdraw? How much money do you want to withdraw? तपाई कति पैसा झिक्न चाहनुहुन्छ? How much money do you want to withdraw? How much money do you want to withdraw? त्यसैगरी अर्को वाक्य रहेको छ, म पैसा पठाउन चाहन्छु। तपाईले कतै पैसा पठाउन चाहनुहुन्छ भने ब्याङ्कबाट तपाईले भन्न सक्नुहुन्छ म पैसा पठाउन चाहन्छु। भन्नुपर्दा अंग्रेजीमा I want to transfer money. I want to transfer money. म पैसा पठाउन चाहन्छु। I want to transfer money. I want to transfer money. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. तपाईले भन्नुभयो मलाई पैसा पठाउनु छ भनेर, त्यसैले कर्मचारीले तपाईसँग भन्नुहुन्छ पैसा पठाउने हो भने कृपया यो फारम भर्नुहोस्। पैसा पठाउनको लागि फारम भर्नुपर्ने हुन्छ, त्यसैले कर्मचारीले तपाईसँग भन्नुहुन्छ कृपया यो फारम भर्नुहोस्। भन्नुपर्दा अंग्रेजीमा please fill out this form. Please fill out this form. Fill out भनेको भर्नु, फर्म भनेको form. Please fill out this form. कृपया यो फारम भर्नुहोस्। मानौ तपाईलाई फारम भर्न आएन, त्यसैले कर्मचारी अथवा गार्डले यसरी सिकाउनुहुन्छ तपाईलाई, यहाँ आफ्नो पुरा नाम लेख्नुहोस्। यसरी तपाईलाई बताउनुहुन्छ यहाँ आफ्नो पुरा नाम लेख्नुहोस् भन्नुपर्दा write your full name here. Write भनेको लेख्नु। Write your full name here. यहाँ आफ्नो पुरा नाम लेख्नुहोस्। Write your full name here. तपाईको खाता नम्बर के हो? तपाईको खाता नम्बर के हो भनेर सोध्नु पर्दा what is your account number? What is your account number? तपाईको खाता नम्बर के हो? What is your account number? What is your account number? यो मेरो खाता नम्बर हो। तपाईले यसरी आफ्नो खाता नम्बर देखाउनु पर्यो अथवा बताउनु पर्यो भने यो मेरो खाता नम्बर हो भन्नुपर्दा this is my account number. This is my account number. यो मेरो खाता नम्बर हो। This is my account number. This is my account number. कृपया यहाँ हस्ताक्षर गर्नुहोस्। कृपया यहाँ हस्ताक्षर गर्नुहोस् भन्नुपर्दा please sign here. Please sign here. कृपया यहाँ हस्ताक्षर गर्नुहोस्। Please sign here. Please sign here. तपाईको मौजदात उपलब्ध छ। तपाईको मौजदात उपलब्ध छ अथवा ब्यालेन्स उपलब्ध छ। मौजदात भनेको balance. Your balance is available. Your balance is available. तपाईको ब्यालेन्स उपलब्ध छ।
Your balance is available. कृपया मेरो मौजदात जाँच गर्नुहोस् अथवा कृपया मेरो ब्यालेन्स जाँच गर्नुहोस् या फेरि मेरो खातामा पैसा कति छ जाँचेर भन्नुहोस् अथवा जाँच गर्नुहोस् भन्नुपर्दा check my balance please. Check my balance please. कृपया मेरो ब्यालेन्स जाँच गर्नुहोस्। Check my balance please. मैले आफ्नो पिन नम्बर बिर्सिएँ। मैले आफ्नो पिन नम्बर बिर्सिएँ भन्नुपर्दा I forgot my pin number. I forgot my pin number. मैले आफ्नो पिन नम्बर बिर्सिएँ। I forgot my pin number. I forgot my pin number. के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ अथवा के तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you help me? Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? You're watching Nepali English Ghar YouTube channel. Let's continue. मेरो एटिएम कार्ड ब्लक भएको छ। मेरो एटिएम कार्ड ब्लक भएको छ भन्नुपर्दा my ATM card is blocked. My ATM card is blocked. मेरो एटिएम कार्ड ब्लक भएको छ। My ATM card is blocked. मलाई नयाँ कार्ड चाहिन्छ। मलाई नयाँ कार्ड चाहिन्छ भन्नुपर्दा I need a new card. पुरानो कार्ड ब्लक भएको छ, त्यसैले मलाई नयाँ कार्ड चाहिन्छ भन्नुपर्दा I need a new card. I need a new card. मानौ अब तपाईँले नयाँ कार्ड एप्लाई गर्नुभयो, त्यसैले मैले यो कहिले पाउँछु, मैले यो कहिले पाउँछु भनेर सोध्नुपर्दा when will I get it? When will I get it? मैले यो कहिले पाउँछु? When will I get it? When will I get it? तपाईँले सोध्नुभयो मैले यो कहिले पाउँछु भनेर, कर्मचारीले तपाईँलाई भन्नुहुन्छ कृपया केही दिन पर्खनुहोस्। कृपया केही दिन पर्खनुहोस् भन्नुपर्दा please wait for a few days. Please wait for a few days. A few days भनेको केही दिन। Please wait for a few days. कृपया केही दिन पर्खनुहोस्। Please wait for a few days. त्यसै गरी अर्को वाक्य रहेको छ, मानौ तपाईँलाई कसैले पैसा पठाउनु पर्ने थियो र उहाँले पैसा पठाइसकेपछि तपाईँले पाउनुभयो, त्यसैले तपाईँले भन्नुहुन्छ मैले पैसा प्राप्त गरेँ। मैले पैसा प्राप्त गरेँ अथवा पाएँ भन्नुपर्दा अङ्ग्रेजीमा I received the money. I received the money. Receive भनेको पाउनु हो, रिसिभ्ड भनेको पाएको। I received the money. कारोबार सफल भयो। कारोबार सफल भयो भन्नुपर्दा the transaction was successful. The transaction was successful. कारोबार सफल भयो। The transaction was successful. यदि असफल भयो भने भुक्तानी असफल भयो। भुक्तानी असफल भयो भन्नुपर्दा the payment failed. The payment failed. भुक्तानी असफल भयो। The payment failed. कृपया फेरि प्रयास गर्नुहोस्। कृपया फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा please try again. Please try again. कृपया फेरि प्रयास गर्नुहोस्। Please try again. मलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। मलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ भन्नुपर्दा I need a bank statement. I need a bank statement. मलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ।
I need a bank statement. त्यसै गरी अर्को वाक्य हेरौँ। म ऋण कसरी पाउन सक्छु? म ऋण कसरी पाउन सक्छु? मानौ तपाईलाई ऋण चाहिएको छ, त्यसैले मैले ऋण निकाल्नको लागि मलाई के के गर्नुपर्ने हुन्छ, मैले पाउँछु कि पाउँदिनँ भनेर सोध्न खोजेको। त्यसैले म ऋण कसरी पाउन सक्छु भन्नको लागि अङ्ग्रेजीमा How can I get a loan? How can I get a loan? How can I get a loan? ब्याज दर कति छ? ब्याज दर कति छ भनेर सोध्नु पर्दा What is the interest rate? What is the interest rate? ब्याज दर कति छ? What is the interest rate? Interest भनेको ब्याज। म पैसा बचत गर्न चाहन्छु। म पैसा बचत गर्न चाहन्छु भन्नुपर्दा I want to save money. I want to save money. म पैसा बचत गर्न चाहन्छु। I want to save money. बचत महत्त्वपूर्ण छ। बचत महत्त्वपूर्ण छ भन्नुपर्दा Saving is important. Saving is important. बचत महत्त्वपूर्ण छ। Saving is important. मैले आफ्नो परिवारलाई पैसा पठाएँ। मैले आफ्नो परिवारलाई पैसा पठाएँ भन्नुपर्दा I sent money to my family. I sent money to my family. मैले आफ्नो परिवारलाई पैसा पठाएँ। I sent money to my family. के उनीहरूले पाए? के उनीहरूले पाए त भनेर सोध्नु पर्दा Did they receive it? Did they receive it? Did they receive it? हो, उनीहरूले पाए अथवा अँ, उनीहरूले पाए भन्नुपर्दा Yes, they received it. Yes, they received it. Receive भनेको पाउनु, रिसिभ्ड भनेको पाएको। Yes, they received it. हो, उनीहरूले पाए। Yes, they received it. आफ्नो कार्ड सुरक्षित राख्नुहोस्। आफ्नो कार्ड सुरक्षित राख्नुहोस् भन्नुपर्दा Keep your card safe. Keep your card safe. आफ्नो कार्ड सुरक्षित राख्नुहोस्। Keep your card safe. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो पिन कसैलाई नदिनुहोस्। आफ्नो पिन कसैलाई नदिनुहोस् भन्नुपर्दा Do not share your pin. Do not अथवा don't. Do नटको छोटो फर्म don't हुन्छ, त्यसैले तपाईले do not भन्दा पनि हुन्छ, डोन्ट भन्दा पनि हुन्छ। Do not share your pin अथवा don't share your pin. आज ब्याङ्कमा धेरै भिड छ। आज ब्याङ्कमा धेरै भिड छ भन्नुपर्दा The bank is crowded today. The bank is crowded today. Crowd भनेको भिड हुनु, क्राउडेड भनेको भिड भएको। The bank is crowded today. कृपया टोकन नम्बर लिनुहोस्। कृपया टोकन नम्बर लिनुहोस् भन्नुपर्दा Please take a token number. Please take a token number. कृपया टोकन नम्बर लिनुहोस्। Please take a token number. आफ्नो पालो पर्खनुहोस्। आफ्नो पालो पर्खनुहोस् भन्नुपर्दा Wait for your turn. Wait for your turn. आफ्नो पालो पर्खनुहोस्। Wait for your turn. तपाईको नम्बर बोलाइएको छ। तपाईको नम्बर बोलाइएको छ भन्नुपर्दा Your number is called. Your number is called. तपाईको नम्बर बोलाइएको छ। Your number is called. Counter number 3 मा जानुहोस्।
काउन्टर नम्बर 3 मा जानुहोस् भन्नुपर्दा go to counter number 3. Go to counter number 3. Counter number 3 मा जानुहोस्। Go to counter number 3. तपाईको सेवाको लागि धन्यवाद। तपाईको सेवाको लागि धन्यवाद भन्नुपर्दा thank you for your service. Thank you for your service. तपाईको सेवाको लागि धन्यवाद। Thank you for your service. Thank you for your service. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. स्वागत छ। You're welcome. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। Have a nice day. मलाई अनलाइन ब्याङ्किङमा सहायता चाहिन्छ। मलाई अनलाइन ब्याङ्किङमा सहायता चाहिन्छ भन्नुपर्दा I need help with online banking. I need help with online banking. I need help with online banking. Banking app download गर्नुहोस्। ब्याङ्किङ एप डाउनलोड गर्नुहोस् भन्नुपर्दा download the banking app. Download the banking app. Banking app download गर्नुहोस्। Download the banking app. नयाँ पासवर्ड बनाउनुहोस्। नयाँ पासवर्ड बनाउनुहोस् भन्नुपर्दा create a new password. Create a new password. Create a new password. तपाईको खाता सुरक्षित छ। तपाईको खाता सुरक्षित छ भन्नुपर्दा your account is secure. Your account is secure. तपाईको खाता सुरक्षित छ। Your account is secure. हाम्रो ब्याङ्कमा आउनुभएकोमा धन्यवाद। तपाईलाई कर्मचारीले भन्नुहुन्छ हाम्रो ब्याङ्कमा आउनुभएकोमा धन्यवाद भन्नुपर्दा अङ्ग्रेजीमा thank you for visiting our bank. Thank you for visiting our bank. हाम्रो ब्याङ्कमा आउनुभएकोमा धन्यवाद। Thank you for visiting our bank. फेरि भेटौँला। फेरि भेटौँला भन्नुपर्दा see you again. See you again. फेरि भेटौँला। See you again. बिदाई। बिदाई भन्नुपर्दा गुड बाई। Good bye. साथीहरू, आजको क्लासको अन्तिम वाक्य यही नै थियो। आजको क्लास तपाईहरूलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.